हेलो गाइज, के हो लुक्दैछ नि त केटाहरू? केटाहरू चाहिँ ड्राई क्लिनर पनि खुलेको छ अहिले। हेलो नमस्ते, गुड आफ्टरनुन, म मनोज बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई केराबारी चोकदेखि पूर्व लाइन, हाम्रो धरान रोड भन्छ अहिले, एकदम राम्रो भएको छ बजार, यो मदन भण्डारी हाइवे बनिकन। तपाईँहरूलाई म यो लाइन देखाउनेछु, हेरौँ कस्तो छ है, आउनुहोस् सँगै हेरौँ। यो चाहिँ केराबारी चोकदेखि पश्चिमपट्टिको उत्तरतर्फ, पश्चिम धरान जाँदाखेरि उत्तरतर्फको बाटोमा हेर्दै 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 देखाउँदै देखाउँदै जान्छु तपाईँहरूलाई कस्तो देखिन्छ। हेर्दै हेर्दै जाउँ। यताबाट चाहिँ हटिया जाइन्छ, यताबाट हटिया। मैले किन बेलुका देखाएको भने बेलुका एकदम रिमझिम रमाइलो देखिन्छ क्या दिउँसोभन्दा। अनि म आउँदाखेरि दक्षिणतर्फबाट आउँछु है, फर्किँदाखेरि चाहिँ देउराली चोक पुगेर। यो चाहिँ हाम्रो अन्जु होटल र सिक्किम होटल। हेलो गाइज, के हो लुक्दैछ नि त केटाहरू? यताबाट पनि हटिया पुगिन्छ। यहाँ चाहिँ अहिले हाम्रो नयाँ पसल खुलेको छ, लन्ड्री होइन। ओ आराम हुन्छ बस्नेत के हो, ड्राई क्लिनर। ल केटाहरू चाहिँ ड्राई क्लिनर पनि खुलेको छ अहिले। ड्राई क्लिनरमा तपाईँहरूको काम छ भने केराबारी धरान रोडमा उत्तरतर्फ है, यो चाहिँ ड्राई क्लिनर खुलेको छ। नयाँ भनेको त्यही हो। अनि दुईवटा मार्ट पनि थपेको छ। अर्को मार्ट चाहिँ मैले देखाउनै बिर्सेछु तपाईँहरूलाई। यहाँनिर एउटा सीताज मार्ट पनि छ। यो चाहिँ सीताज मार्ट हो। Anil hair cutting centre. यो चाहिँ हाम्रो भीम दाईको भाँडा पसल। यो चाहिँ हाम्रो धरान चल्ने बसहरू, बस स्ट्यान्ड हो यो चाहिँ, धरान बस स्ट्यान्ड देउराली चोकमा छ। मैले एउटा अगाडि धरान जाने बस स्ट्यान्डको पनि देखाएको थिएँ, बसको बारेमा पनि तपाईँहरूलाई एउटा भिडियो बनाएर हालेको थिएँ, त्यो हेर्नुभयो कि भएन। पहिलाको देउराली चोक चाहिँ अहिले यस्तो भएको छ है। हाम्रो धेरै अगाडि अगाडि हेर्नुभएको देउराली चोक चाहिँ अहिले पिपलको रुखहरू सबै छैन, अहिले चाहिँ हाम्रो यस्तो भएको छ। अब म दक्षिणतर्फबाट जान्छु है त। यहाँ एउटा उषा होटल खुलेको छ, यो उषा होटल हो, लाइट टल्केर भएन। अब म दक्षिणतर्फबाट जान्छु। दक्षिणतर्फ है हाम्रो यो धरान रोडको दक्षिणतर्फ यो चाहिँ। पाथिभरा लेडिज ग्यारेज, बाइक ग्यारेज भएको। यहाँ चाहिँ मोबाइल दोकानहरू छ। प्रेम दाईको मोबाइल घडी दोकान भएको। अब अगाडि चोकसम्म जाउँ है। यो शर्मा लेडिज एन्ड जेन्ट्स, अस्ति मैले एउटा भिडियो पनि बनाएको थिएँ। यो चाहिँ केटिएम कलेक्सन छ यहाँ। यो चाहिँ हाम्रो कमल दाईको ग्रिल हाउस हो, यो कालो अँध्यारो देखेको। यो क्याफेको त मैले बारम्बार देखाइरहेको छु, माथि क्याफे छ एउटा। यहाँ चाहिँ टिका दाईको पहिला पुरानो हाम्रो टिका दाईको घडी दोकानै छ अहिले। यो चाहिँ हाम्रो अफगान Afghan tent house, tents house. Hello Afghan काका, के छ, आराम हुनुहुन्छ? ए तपाईँहरूको त बन्द भइसकेको छ कान्छो दाइको त। यहाँ हाम्रो रविन्द्रजीको प्रिन्ट हाउस पनि छ। यहाँ ताजा दुध दही पनि छ रविन्द्रजीको चाहिँ। अहिले हाम्रो थापाजीको पसल भएको। हेलो बचतवाली, के छ? हाम्रो माधव दाईको पसल भएको। यो चाहिँ एनआइसी ब्याङ्क। एनआइसी ब्याङ्क पनि हाम्रो काँसो दाईहरूको सुन पसल बन्द भइसक्यो। हाम्रो चुरान सिंह अङ्कलको कपडा पसल, गान्धी ट्रेड्स, सागर दादाको औषधि पसल भएको। अब टेलर्स र पुस्तक पसल चाहिँ बन्द भयो। अनि यो देखिएको अगाडि चाहिँ मेरो पसल केराबारी चोकबाट पूर्व लाइन चाहिँ अहिले यस्तो भएको छ। तपाईँहरू कतिको नआउनेहरूलाई चाहिँ अलि हेरौँ हेरौँ लाग्छ होला भनेर मैले यो भिडियो बनाएको उद्देश्य चाहिँ त्यही हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। एकदम कमेन्टको चाहिँ एकदम खाँचो छ मलाई।